नमस्कार, यो भिडियोमा मैले शुक्र परिवर्तनसँग जोडिएर कुराकानी गर्नेछु। शुक्र परिवर्तन भएको अवस्था छ र 27 दिनसम्म शुक्र मकर राशिमा हुनेछ। मकर राशिमा अबको 27 दिन शुक्र हुँदा 8वटा राशिको जीवनमा निकै ठुलो फलिफाप हुन सक्ने हुन्छ। सबभन्दा पहिले मकर राशिको मान सम्मान इज्जत प्रतिष्ठा बढ्ने, धन सम्पत्तिहरूको सङ्कलन हुने, देश विदेशको यात्रा हुने, उपलब्धिको समय हो भनेर भन्न सकिन्छ। रोकिएका कामहरू मकर राशिका बन्नेछन्। तपाईको व्यापार व्यवसायमा सन्तोषजनक फाइदा हुनेछ र यात्रामा सुखहरू प्राप्त हुनेछ। सम्बन्धमा रोमान्सको अवस्थितिहरू मिल्नेछ। सम्बन्धहरू नयाँ बन्न सक्ने, विवाहको योगहरू बनेको अवस्थिति छ र आकस्मिक कुनै खास विशेष सम्बन्धहरू हुनुले तपाईको जीवनलाई निकै अर्थपूर्ण भएको महसुस हुनेछ वा कुनै खास समयहरू बिताउन सक्नुहुनेछ। यो मकर राशिको राम्रो भएसँगै धनु राशिको जीवनमा पनि सकारात्मक परिवर्तन हुनेछ। तपाईको आर्थिक धन, व्यापार व्यवसायमा नयाँ उत्साहहरू लाग्नेछ। तपाईको एउटै क्षेत्रमा फोकस गरेको छ। तपाईको धनको क्षेत्रमा चाहिँ शुक्रको फोकस र लक्ष्मीको योग बनेको कारणले गर्दा धनु राशिको पैसा आउने समय हो। तपाईले बोलेको कुरा चाहिँ समाजमा फैलन सक्ने अवस्थिति हो। समाजको लागि उत्तरदायी बन्ने, यो परिवारको लागि उत्तरदायी बन्न सक्ने वा कुनै पनि क्षेत्रमा तपाईँ आफू अगाडि बढेर काम गर्नुपर्ने समय धनुराशिको लागि देखिन्छ। धनुराशिको जीवनमा अलिकति चुनौतीहरू भए तापनि त्यो चुनौतीहरूलाई पन्साएर शुक्र ग्रहले कुनै क्षेत्रमा राम्रो गर्नेछ। कुटुम्बहरू जोडिनेछन्, विवाहहरूको संयोग बन्नेछ। वृश्चिक राशि हुनेछ। वृश्चिक राशिको तपाईको बलबाट, बुद्धिबाट, विवेकबाट काम गरेको काम पनि राम्रो हुनेछ। बलबाट गरेको कामहरू राम्रो हुनेछ। खेलको क्षेत्रमा वृश्चिक राशिको लागि विशेष राम्रो हुन सक्ने हुन्छ। देश विदेशको यात्रा हुनु, छोटो दूरीका यात्राहरू हुनु, आर्थिक उन्नति हुनु, कसैको चाहिँ पार्टी समारोहमा जान पाउनु वा तपाईको चाहिँ इज्जत हुनुले पनि तपाईँ वृश्चिक राशिको जीवनमा निकै मायने राख्छ वा निकै राम्रो हुन सक्ने हुन्छ। नयाँ खुसीहरू पाउन सक्नुहुनेछ। तुला राशिको लागि घर गाडीहरू किन्न सक्ने समय छ। आर्थिक उन्नतिको समय छ। घर छोडेर यात्रा गर्ने कुराहरू छन्। देश विदेशको यात्रा हुन सक्छ। भिजाहरू लाग्न सक्ने वा भिसाहरू लाग्न सक्ने समय पनि छ। उपलब्धि भएको कारणले गर्दा तपाईको जीवनमा खुसीहरू प्राप्त हुनेछन्। चौथो शुक्रले तपाईको जीवनमा पारिवारिक खुसी दिनेछ। तपाईको आमाको स्वास्थ्यमा थोरै समस्या होला, तर काहीँ न काहीँ केही न केही हिसाबमा तपाईको जीवनमा सकारात्मक परिवर्तनको सङ्केत छ र तपाईले नयाँ कामको लागि अगाडि बढ्न सक्नुहुनेछ। व्यापार व्यवसाय, आर्थिक उन्नति, सम्बन्धहरू, घरमा कुनै किसिमको शुभ कामहरू हुनु, आफ्नो घर परिवारका सदस्यहरूको केही उपलब्धि वा राम्रो हुनुसँग जोडिएको छ तुला राशिको। तुला राशिको निकै शुभ समय हो। कन्या राशिको बच्चा कन्सिभिङ हुनु, बच्चाको क्षेत्रमा राम्रो हुनु, सन्तानको लागि खुसी मिल्नु, आर्थिक उन्नति हुनु, इन्टेलिजेन्टको अवस्थिति राम्रो हुनु, तपाईको बौद्धिकता नै तपाईको आर्थिक रिसोर्सेसको हो भनेर तपाईले बुझ्नु, बुद्धि ज्ञानहरू बढ्नु, तपाईले क्रिएटिभ कामहरू गर्नु, यात्राहरू हुनु, यो सबै कुरा देखिन्छ। मिथुन राशिको लागि पनि देश विदेशको यात्रा हुनु, आर्थिक उपलब्धिहरू हुनु, विदेशमा चाहिँ तपाईको मान सम्मान इज्जत बढ्ने, जबहरू पाउनु, तपाईले नयाँ कुनै खास किसिमका उपलब्धिहरू हासिल गर्नु, कुनै खास खुसीका अवस्थितिहरू प्राप्त गर्नुसँग जोडिन्छ। तर मिथुन राशिको अष्टममा चाहिँ शुक्र भएको कारणले गर्दा बच्चाको कन्सिभिङ वा बच्चासँग सम्बन्धित कुरामा त फलिफाप, बच्चाको त जे छ लाइफमा तपाईको राम्रो हुनेछ, तर तपाईको अष्टम स्थान जागृत गर्नको लागि कुनै प्रारब्धका कर्महरू चाहिँ अब जीवन लाइफमा अगाडि बढाउनको लागि अथवा सम्बन्धहरूलाई चाहिँ जीवनभर विस्तार गर्नको लागि केही सुख शैलका समयहरू पनि छन् र केही शुभ उपलब्धिको समय चाहिँ देख्न सकिन्छ यहाँनिर, हैन। यसैगरी वृष राशिको भाग्यमा चन्द्रमा भएको कारणले गर्दा, वृष राशिको चाहिँ भाग्यमा शुक्र भएको कारणले गर्दा तपाईको जीवनमा सकारात्मक परिवर्तन, भाग्य उपलब्धिहरू बढ्ने, उन्नति प्रगतिहरू हुने, लामो दूरीका यात्राहरू हुने, तपाईको चाहिँ व्यापार व्यवसायमा निकै राम्रो हुन सक्ने अवस्थितिहरू रहन्छ र यो उपलब्धिको समय पनि हो र केही नयाँ खुसीहरू, नयाँ परिस्थितिहरू बन्नेछ, नयाँ सम्बन्धहरू बन्नेछन् र नयाँ खुसीहरू पनि पाउने हुन्छन्, हैन। यो सँगसँगै कुम्भ राशिको लागि द्वादशको शुक्र, यो विगत 2-3 महिनादेखिका अप्ठ्यारा कामहरू चाहिँ कुम्भ राशिको सकिने र नयाँ कामहरू बन्ने समय छ। यात्राहरू हुनेछन्। विदेश जाँदै हुनुहुन्छ भने यसमा तपाईले खुसीका साथ विदेश यात्रा हुन सक्नेछ। उपलब्धिको समय चाहिँ देखिन्छ। र शुक्र परिवर्तन हुँदा मकर राशि, धनु राशि, वृश्चिक राशि, तुला राशि, कन्या राशि, मिथुन राशि, वृष राशि र कुम्भ राशि, यो 8वटा राशिको जीवनमा निकै सकारात्मक अवस्थिति हुन्छ। आर्थिक कुरालाई लिएर एजुकेसनको क्षेत्र समाप्त होस्।
यो समस्याको विषय होइन, तपाईँ मजाले पढ्न सक्नुहुन्छ। एजुकेसन क्षेत्रमा माथि गइन भन्ने कुरा शुक्रसँग सम्बन्धित कुरा होइन। यो एजुकेसन भन्ने कुरा चाहिँ बृहस्पतिसँग वा चाहिँ तपाईँको इन्टेलिजेन्टमा भर पर्ने कुरा हो। तर एजुकेसनभन्दा बाहिर रहेर सम्पत्तिको जब कुरा आउँछ, जब राम्रो कपडाको कुरा आउँछ, जब राम्रो मोबाइल बोक्नुपर्ने अवस्था हुन्छ, जब राम्रो गाडीको अवस्थिति हुन्छ, त्यो अवस्थामा शुक्र अनिवार्य कारकको हिसाबमा लिइन्छ र धन सम्पत्ति भौतिक सुख सुविधा सम्पन्न बनाउन सक्ने कारक ग्रह लक्ष्मीको रूपमा शुक्र ग्रह, यो एउटा दानव ग्रह भनेर मान्नुहोस् तपाईँ, यो देव ग्रह होइन, दानव नै भन्छु मैले होइन। पैसा दिने हिसाबमा चाहिँ यो ग्रह निकै राम्रो छ र यो ग्रहको हिसाबमा तपाईँको जीवनमा निकै उपलब्धि हुने हुन्छ। शुक्रलाई चाहिँ तपाईँ लक्ष्मी र यक्षिणीको रूपमा पनि लिन सक्नुहुन्छ। यक्षिणीहरूको लक्ष्मी चाहिँ जुन शुक्र ग्रह हो होइन, र जुन कुरा तपाईसँग जीवनमा केही कुरा छैन र तपाईमा कुनै किसिमको प्रोस्पेरिटी छ र कुनै किसिमको चाहिँ तपाईँको अनुहारमा एक किसिमको सम्पत्ति देखिन्छ वा त्यो प्रोस्पेरिटी कुनै कुराले दिन्छ भने त्यो बृहस्पति हुन्छ। तर जुन कुरा तपाईँको जीवनमा भौतिक कुरासँग फ्याट्टै जोडिन्छ र पैसा सकिँदा तपाईँको अनुहारै अँध्यारो हुन्छ भने त्यो चाहिँ शुक्र ग्रह हुन्छ। र कसैको चाहिँ पैसा गए पनि जिन्दगीमा कुनै फरक पर्दैन, उहाँहरूको लागि चाहिँ बृहस्पति शुभ हो। यसरी बुझ्नुहोस्। बृहस्पति कारक व्यक्तिहरूको सम्पत्ति चाहिँ त्यो सनातनको हिसाबमा जान्छ या जन्मौँ जन्मान्तरको हिसाबमा जान्छ। तर यो शुक्रकारक व्यक्तिहरूको सम्पत्ति भनेको चाहिँ अत्याधिक लोभमा र अत्याधिक मोह र अत्याधिक रियालमा तपाईँको सम्पत्ति हुने कारणले गर्दा त्यो चाहिँ छिटै सकिने हुन्छ। त्यसैले यो शुक्र प्राथमिकतामा रहँदैन, तर लक्ष्मी कारक ग्रह भएको कारणले गर्दा भोग गराउँछ, यसरी बुझ्न सक्नुहुनेछ होइन। अब विद्वान विशिष्ट हुनुहुन्छ भने यो सँगसँगै तपाईँको चाहिँ विशेष गरेर यो 8 राशिको जीवनमा सकारात्मक परिवर्तनको अवस्थिति छ।